म भिसा पठाउँछु, जाम्ला बर्दुबईतिर घुमघाम गर्ने, त्यहाँ चाहिँ देरा दुबईतिर जाने, ढुङ्गा चढ्ने आउने, के छ र त रमाइलो मरिलान के के चाहियो तेरीमा टोक्ने केटा।
हजुर ल ल ल ल ल क्या बात है, जय हो।
अब 20% त्यसै छुट छ, जेसुकै सामान किने पनि तपाईँहरूको लागि एउटी टेबल फ्रीमा छ। आजै होइन अहिले आएर तपाईँहरू काठमाडौँ सोफा हबमा भिजिट गर्नुहोस्।
अहिले
सिक्री हराए पनि किन्ने पैसा छैन भन्ने कुरो हुन्न के, बिस्तारै बिस्तारै आइहाल्छ नि दाइ, किन हतार गरेको?
सिक्री छ नि के
पैसा कमाएपछि
पुरा चाहिँ दुःख गरेँ
म बेल्चा हानेको झन् पहिला गएर त दुबईमा गएको घाममा छोराछोरीले बाबु चिया खा भनेर यहाँ चिया राखिदिन पाएँ, ल यहाँ होमवर्क गर भने पनि यहाँ होमवर्क गर्न नि पाएँ।
पाएँ पाएँ
त्यही भएर ल यो टेबल चाहिँ फ्रीमा दिनपर्छ भनेर यहाँका साहुलाई भनेको, साहुजीले ओके भट्टराई बोलेपछि दियो भन्नुभयो। यो तपाईँहरूमा चाहिँ यो
हो thank you. ल ठिक छ, यहाँ भागवत राखेर होइन रोकेर
भगवान् श्रीकृष्ण परमात्मा परमेश्वर आजका दिनबाट आज्ञा गरे बक्सनु भएको छ महाराज। अरे महाराज परमात्मा जाने कहाँ भन्ने कसलाई कहाँ हो, ल सोफा किन्न अब काठमाडौँ सोफा हबमा आइबक्सियोस् भनेर बडो विनम्रपूर्वक बिन्ती गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा सदैव जय बोलो काठमाडौँ सोफा महाराज की भनेर।
हुन्छ जय
भनेको केही होइन, भनेको केही होइन, गर गयो मेरो बाबा सिक्रीको केही पिरा छैन।
होइन छैन
रे भनेको केही होइन, भनेको केही होइन, गर गयो सिक्री अब केही पिरा छैन।
छैन छैन
भनेको केही होइन, भनेको केही होइन, गर गयो सिक्री अब केही पिरा छैन।
होइन छैन।
आज चाहिँ सोफा हब काठमाडौँमा दुबईबाट नेपाल आएको अवसरमा आएको थिएँ। दाजुले तपाईँ आइहाल्नुभयो, आइसके पछाडि केही न केही अफर तपाईँकै तर्फबाट जाओस् भनेर भनिसकेपछि अब भट्टराई कृष्णले जो व्यक्ति काठमाडौँ सोफा हबमा आउँछ र सोफा लिएर जान्छ, जुनसुकै सामान किन्दा पनि यो टी टेबल तपाईँहरूको लागि चाहिँ फ्रीमा छ। एउटा दराज किने पनि हुन्छ, एउटा सोफा किने पनि हुन्छ, 10,000को किने नि पाइन्छ, 20,000को किने पनि पाइन्छ, जतिमा किने पनि यो टेबल चाहिँ स्पेसल्ली हाम्रो तर्फबाट तपाईँहरूलाई गिफ्ट रहनेछ।
त्यति मात्रै होइन, भट्टराई कृष्ण सर आएको उपलक्ष्यमा सोफा हब काठमाडौँले चाहिँ हरेक सामान खरिदमा 20% डिस्काउन्ट अफर पनि ल्याएका छौँ।
लिएर जानुहोस्, 20% सबै सामानमा डिस्काउन्ट, उपरबार तपाईँहरूलाई यो टेबलमा फ्री।
या दिमागमा बल्ल यार हो चिनी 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 चिनी
आयो, चिन्नुभयो? मलाई चिन्नु भएको थियो नि,
चिनेको छु मैले हजुरलाई चाहिँ देखिरहेको, लाइक पनि गरिरहेको साथी।
देखिरहनु भएको थियो नि। सोफा हबमा आएको ट्याक्क दाइ यहाँ नजिकै हुनुहुन्छ, दाइ आउनुहुन्छ भनेपछि लक्ष्य म पनि भेट्छु नि त भनेर तपाईँलाई लाग्यो।
हजुर
तपाईँलाई चाहिँ मैले त्यो सिक्री हराएर मात्रै भेट चिने होइन, त्योभन्दा पहिला त्यो हाम्रो सुरजहरूसँग भजनमा जाँदाखेरि पनि चिनेको थिएँ कि तपाईँ भजनमा हिँड्नुहुन्थ्यो नि, झाँकी झाँकी डान्सहरू गर्दाखेरि, त्योभन्दा पहिले चिने मैले तपाईँलाई चाहिँ।
ए भजनमा अहिले पनि हिँड्छु नि, झाँकी खेल्ने डान्स गरेर हिँड्थेँ। हो बिन्दास हरायो भाइ, लु हराएको भन्दा लुटेको
सिक्री हराइहाल्यो दाइ है, लुटेको। कस्तो तपाईँ ख्याल गर्नु भएन, पैसा हेरेर ख्याल गर्नु भएन के भयो?
पुरा मैले भयङ्कर मजाले ख्याल गरेँ बाबु, एकदम मजाले ख्याल गरेको छु। मलाई चाहिँ लगभग चाहिँ नि हजुरको चाहिँ नि टन्नै मान्छे थिए कि, टन्नै मान्छे थिए। मलाई चाहिँ त्यहाँ चाहिँ नि बनिसक्यो नर्क भनेर चाहिँ मैले नाचेँ, नाचिसकेपछि मान्छेले मलाई वात्त गरे जस्तो शङ्का त लागेको थियो।
त्यो बाहिर यो टी सर्टभित्र भए बाहिर देखाएको थियो त्यो सिक्री,
यसरी ताने होइन मलाई घचारिदियो कि भाइ, सबैजना हुलमुल यसो घचारिदियो, यो हातमा झन्डा भयो, यस्तो भयो कि यताबाट तान्यो अनि झन्डा नै फालिनँ।
यता हुलमुल घचारिदियो, त्यो बेलामा यताबाट तान्यो कि सिक्री
अनि त्यहाँ यसो फर्केर हेरेको त सबलाई हेर्छु त मलाई इसारा दिने मान्छे नै भएन। अब म के गर्नु त, अब मेरो त सुन लुट्यो लुट्यो हरायो, मेरो सुन हरायो भनेको।
लुट्यो।
अनि पत्रकार भाइ आउनुभएछ हेर्नुहोस् साथी, ओ मेरो भगवान् त उहाँ नै हो नि।
त्यो बेलामा ट्याक्क खिचिदिनु भएछ। हो राम्रो
अनि मैले हजुरहरूसँग माया पाएको छु हेर्नु त्यहाँ मेरो भाइहरू हो।
रमाइलो त्यो।
ठिक छ,
अनि अब यस्तो दाइ, यस्तो सिक्री भन्ने कुरो चाहिँ एउटा तपाईँको ग्रह रहेछ, त्यो ग्रह गयो भन्ने हिसाबले पनि सोचौँ होइन।
सोधै सोधेँ हजुर, हजुर हराएँ हजुर
अब चाहिँ त्यो नहराउँथ्यो हराइहाल्यो। अब एक दुई दिन पिर्ता सम्पत्ति जाँदा जसलाई पनि लाग्छ, त्यो भन्ने मात्रै हो, बाहिरी मान्छेले नि भन्छ मात्रै पिर्ता, उसको परान उसलाई पनि पिर्ता पर्छ नि।
लाग्छ हजुर हजुर।
तर ठिकै छ, त्यो हराएको कारणले अलिअलि चिन्ने दुई चारजना मान्छेले चिनिनु भएको छ, दुई चारजनाले धेरैजनाले चाहिँ तपाईँले अब एउटा नेपालमा यो चिजलाई चाहिँ कन्टिन्यू राख्नु होला होइन, यो चिजलाई कन्टिन्यू राख्यो भने राम्रो हो।
दुई चारजना होइन धेरैले चिन्नु भएको छ। हस् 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 अब म चुज
त्यसैमाथि पनि तपाईँको भजन कीर्तनमा अलिकति ध्यान, त्यो तपाईँले चाहिँ मैले पहिले चिनेको हो कि अहिले चिनेको होइन, भजन कीर्तनमा जुन ध्यान छ, जुन लगाव छ, यसलाई चाहिँ निरन्तरता राख्नु होला।
हजुर
त्यसैमाथि तपाईँको अझ यो जिम गर्ने स्टाइल हेर्नु न, यो उमेरमा पनि ज्यान राख्नुपर्छ भन्ने जुन तपाईँको सोच छ, स्वास्थ्यको लागि एकदम राम्रो चिज हो क्या।
हजुर होइन नि यो त यो हजुर हजुर हो भाइ हो राम्रो।
एक्सर्साइज गर्नु भनेको स्वास्थ्य राम्रो हो, एकदमै खुसी लाग्छ। ल जाउँ दादा आउनुहोस्।
अहिले
सिक्री हराए पनि किन्ने पैसा छैन भन्ने कुरो हुन्न के, बिस्तारै बिस्तारै आइहाल्छ नि दाइ, किन हतार गरेको?
सिक्री छ नि के
पैसा कमाएपछि यस्ता टेबल यिनी दराज यिनी जम्मै आउँछ, हतार गर्न हुँदैन भन् जस्तै हो, सबै आउँछ।
तरकारीले भन्ने सट्ट अचारले भन्ने फेरि यहाँ घुमाउने, योले भन्ने फेरि घुमाउने, यहीँ जुन जुन मनपर्छ घुमाउँदै खाने, यहीँ ट्याक्क ट्याक्क लाएर ट्याक्क घुमाउने, याप्प लाएर खाने, यस्तो चिज।
घुमाउने घुमाउने हो। ल ठिक छ, ल ल खुसी
बडी छ नि, बडीले गर्दाखेरि तपाईँले एकदम राम्रो सुट गर्छ त्यो चिजहरूमा।
बढीले गर्दा। हजुर ल अब हाम्रो है ए कति सोफा छ, ए कति रमाइलो छ, आउनुहोस्।
अब बनाखाने यहीँ सोफा सोफी अब ट्याक्क लाएर बनाखाने सोफा हब अब तपाईँको चाहिँ एक नम्बर बनाखाने के अरे।
हजुर
म त दुबईमा बस्छु, आज आएको कि यहाँ सोफा हबमा।
हजुर
कतार जानुभएको रहेछ पहिला, कतार केमा काम गर्नुभयो?
हो त, म त सेक्युरिटीमा गएको भाइ,
ज्यानै तपाईँको सेक्युरिटीमा जाने हो कि तपाईँको?
सेक्युरिटीमा नि गएको थिएँ। अनि त्यहाँ चाहिँ नि अब सेक्युरिटीमा गइसकेपछि दुःख पनि गरेँ, अलिअलि गरेर देखेपछि गर्नु पऱ्यो नि, पैसाको लोभले पनि पुरा चाहिँ दुःख गरेँ।
देखो गर्नुभयो। म बेल्चा हानेको झन् पहिला गएर त, अनि त्यो घाममा तपाईँलाई थाहा छ दुबईमा गएको घाममा बेल्चा हानेको पुरै बालुवामा दुःख त हुन्छ, तर तपाईँहरूले धेरै उ गर्नुभयो, सेक्युरिटीमा धेरै दुःख गर्नुभयो।
हो है होइन भाइ? हजुर गरेँ, हजुर गरेँ।
कति वर्ष बस्नु भएको? 2 वर्ष भन्यो कि 3 वर्ष?
कहाँ 4 वर्ष जति बसेँ नि, बसेर आएँ नि।
ए 4 वर्ष बसिरहनु भयो है।
पुरा त्यहाँ त पुरा कन्टेनरहरू आउँदो रहेछ क्या त्यहाँ, ठुला ठुला कन्टेनर होइन। अब हजुरले बेल्चा भन्नुभयो है, मैले किन कुरा निकाल्नु भनेर मात्रै। हजुरले बेल्चा ठुला ठुला कन्टेनर छ नि, यत्रो यत्रो ठुलो ठुलो, त्यहाँ चाहिँ कुखुराको मासु के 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 आउँछ, त्यो पनि झार्नु पर्थ्यो, मैले झार्थेँ नि, गर्नु पर्थ्यो नि दुःख होइन अर्का देशमा गएर। अब यहाँ चाहिँ सोफा छ होइन, यति राम्रो आएछ, उहाँसँग नि भेटघाट गर्नु पायो।
गर्नु पर्यो, गर्नु पर्यो।
ल सोफामा हेर्नुहोस्, यो सोफा किन्नुहोस्, रमाउनुहोस्, लिएर जानुहोस्।
लिएर जानुहोस्,
के छ र मोबाइल लानु जिन्दगी केही छैन, कसैले यस्तै गरी खाने जाने जाने हो, जानु भयो
केही पनि छैन, कमाए पैसा यस्तै गर्ने, खाने बस्ने रमाइलो गर्ने, त्यहाँबाट छोडेर जाने। अथवा सिक्री जाँदा दिन तपाईँले त्यो चोरले नलायो भने छोडेर जान पर्थ्यो, अहिले जाँदा दिन छोडेर जानु पर्थ्यो नि।
पर्थ्यो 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 पर्थ्यो।
लगाइदियो चोरले गरी खाओस् भनेर छोडिदिनु पर्छ।
ल छोड जाने।
राजा राष्ट्रपति जेसुकै भने नि आफ्नो सोच हुन्छ दाइ, त्यस्तो विषयमा चाहिँ तपाईँलाई स्वतन्त्रता छ, तपाईँले जसलाई सपोर्ट गर्दै हुनुहुन्छ, जसलाई हुन्छ।
हजुर हजुर आफ्नो आफ्नो आस्थाको कुरा हो।
यो टेबल चाहिँ सोफा हबले आज म तपाईँ यहाँ आयो नि, यो आएको खुसियालीमा जसले जे सामान किने पनि यो सोफा चाहिँ, यो टी टेबल चाहिँ फ्रीमा दिने अरे।
हजुर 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 ल पायो पायो हजुर
दराज किने पनि पायो, सोफा किने पनि पायो होइन। यो तपाईँ हामी आज यहाँ आयौँ, केही न केही अफर देऊ न त भन्दाखेरि अब यसैलाई पनि किन्यो भने 1500 2000 पनि रहेछ।
आयौँ, पर्छ नि पर्छ नि।
अब सामान किन्दाखेरि यो फ्रीमा पायो भने त अब कसैका छोराछोरीले बाबु चिया खा भनेर यहाँ चिया राखिदिन पाए, ल यहाँ होमवर्क गर भने पनि यहाँ होमवर्क गर्न नि पाए।
हजुर पाएँ
त्यही भएर ल यो टेबल चाहिँ फ्रीमा दिनपर्छ भनेर यहाँका साहुलाई भनेको, साहुजीले ओके भट्टराई बोलेपछि दियो भन्नुभयो।
पाएँ अँ
यो तपाईँ हाम्रोमा चाहिँ यो
ल thank you. ल ठिक छ, यहाँ भागवत राखेर होइन रोकेर
भगवान् श्रीकृष्ण परमात्मा परमेश्वर आजका दिनबाट आज्ञा गरे बक्सनु भएको छ महाराज। हेरे महाराज, परमात्मा जाने कहाँ भन्ने कसलाई कहाँ हो। ल सोफा किन्न अब काठमाडौँ सोफामा आइबक्सियोस् भनेर बडो विनम्रपूर्वक बिन्ती गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यसो जय बोलो काठमाडौँ सोफा महाराज कि भनेर भन्न पाइयो राखेर एकदम राम्रो।
जय
म त भागवत पनि लगाइदिन्छु त दाइ, म त तपाईँले त्यसै नडर्छु अनि म त तपाईँको भागवत पनि लगाइदिन्छु।
हो त्यही भएर मैले हजुरलाई चाहिँ भागवतको कुरा निकालेँ त।
पर दुबई डेरा दुबई भन्ने ठाउँ छ, ए त्यहाँ त रमाइलो कति हो कति उल्कै रमाइलो हुन्छ।
अनि पासपोर्ट हो है, फेरि पासपोर्ट सबै बनाउनु पर्ने होला, त्यो त जुगौँ भइसक्यो
त पहिला पासवर्ड भइयो र त्यसलाई फेरि नयाँ बनिहाल्छ नि पासपोर्ट, एउटा नयाँ पासपोर्ट बनाउने, म भिसा पठाउँछु, जाम्ला बर दुबईतिर घुमघाम गर्ने, त्यहाँ चाहिँ डेरा दुबईतिर जाने, ढुङ्गा चढ्ने आउने, के छ र त रमाइलो।
भन्छ है। हजुर ल ल ल ल ल क्या बात है, जय हो।
मरिलान केही छैन छैन नि।
केही छैन केही छैन छैन प्रभु छैन।
त्यही भएर अब यो जे जे हराउने हराउनु भन्ने जाने एकचोटि केही छैन।
हो ठिक छ ठिक छ, दिँदै आज दिँदै राम्रो छ आमै।
दिन एकदम रमाइलो रहेछ आजको।
ल ल यसरी धर्म गरिदिनुहोस्, हजुरसँग घुम्न पाउँ ल दुबईमा।
ल ल ल ल ल ल हामी जाने दुबई घुम्न जाने दाइ।
हजुर ल जय हो जय हो जय होस्, ल हजुर जय हो।
ल ल ल। सारा जिन्दगीमा भने जस्तो कहिले पनि नहुने, कहिले भने जस्तो र आफूले सोचे जस्तो काम कहिले पुरा नहुने। यो संसारको रीति यस्तै छ, छोडेर जाने सबै कुरा लिएर जाने मेरो परमात्मा मेरो परमेश्वर केही पनि छैन।
हजुर गुरु हजुर
जे कमाए पनि सम्पत्ति कमाए पनि घरै घर बनाए पनि यो सोफामा सुते पनि यसैमा बसे पनि एक दिन मर्दाको दिनमा छोडेर जानुपर्ने भएको कारणबाट अब मेरो यो हरायो यो गयो यो भयो भनेर चिन्ता र विचार गरेर केही पनि फाइदा छैन भन्दैछ आज।
हजुर हस्
कसले? भट्टराईको कृष्णले भन्दैछ महाराज।
जय जय हो जय हो।
अरे भनेको केही होइन, भनेको केही होइन, गर गयो मेरो बाबा सिक्रीको केही पिर छैन।
होइन छैन
अरे भनेको केही होइन, भनेको केही होइन, गर गयो सिक्री अब केही पिर छैन।
छैन छैन छैन
भनेको केही होइन, भनेको केही होइन, गर गयो सिक्री अब केही पिर छैन।
होइन छैन।
अरे राम राम हरे कोखपा। ल रमाइलो।
क्या रमाइलो।
आज सोफा हब काठमाडौँमा दुईजना नेपालको एकदम भाइरल मान्छेहरू चाहिँ होइन, एकदम आफैमा एउटा क्षमतावान मान्छेहरू आउनुभयो, उहाँहरूलाई धन्यवाद। उहाँहरू आएको विशेष अफरमा चाहिँ सोफा हब काठमाडौँले चाहिँ एउटा टेबल तपाईँहरूलाई हामीले गिफ्ट ह्याम्पर, जो आएर सोफा हबमा सोफा, खाट, दराज, बेड जे लिनुहुन्छ तपाईँलाई टेबल गिफ्ट ह्याम्पर हो। त्यसको साथसाथै तपाईँलाई चाहिँ हाम्रो यो भिडियो स्क्रिनसट लिएर सोफा हब काठमाडौँको जुनसुकै शाखामा गए पनि 20% छुट अफर पनि पाइन्छ होइन।
Thank you so much,
तपाईँ साथै हाम्रो सोफा हब काठमाडौँको सामानहरू चाहिँ मजाले 10 वर्षसम्म ग्यारेन्टी दिएर हामीले पठाएका हुन्छौँ। त्यो अवधिमा केही भयो भने हामीले एक्सचेन्जको फेसिलिटी गरिदिएका छौँ। तपाईँको घरमा सामान गइसक्यो, अब गइसके पछाडि कति मान्छेहरूलाई चाहिँ के हुन्छ भने सामान पुगिसकेपछि डेलिभरी पश्चात चाहिँ कस्टमरहरू खासै केयर गरेको हामीले पाउँदैनौँ। तर सोफा हब काठमाडौँ यस्तो कम्पनी हो, तपाईँले सामान किनेको 9 वर्ष पछाडि पनि 10 वर्ष ग्यारेन्टी दिएको सामान केही भने हामी एक्सचेन्जको फेसिलिटी पनि गरिदिएका छौँ। सोफा हब काठमाडौँमा 10,000देखिको 1 लाखसम्मका नेपालमा प्रडक्ट भएका सोफाहरू छन् भने इम्पोर्टेड सोफाहरू तपाईँलाई 5 लाखसम्मका सोफा, जस्तो खाले फर्निचर चाहिन्छ त्यो सबै खाले फर्निचरहरू चाहिँ सोफा हब काठमाडौँमा एभाइलेबल छ। म सबै ग्राहक महानुभावहरूलाई सोफा हब काठमाडौँको हाम्रो शाखाहरू तल सर स्क्रिनमा आउँछ, त्यहाँ सम्पर्क गरेर आइदिनु हुन अनुरोध गर्छु। तपाईँहरूलाई पनि हाम्रो सोफा हब काठमाडौँको मा आएर हाम्रो यो भिडियो बनाइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much.